आवश्यकता अनुभूति गरेर, आवश्यकता बोध गरेर 1 अरब 73 करोड परामर्श समितिको प्रतिवेदन बुझाउनका निम्ति हामी नगर कार्यपालिकाका प्रमुख, नगरका प्रमुख, बजेट सीमा निर्धारण समितिका प्रमुख नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्नको निम्ति हाम्रो राजस्व परामर्श समितिको टिम अध्यक्षज्यू, कार्यपालिका सदस्य विकास भातीज्यू, कार्यपालिका सदस्य हाम्रो देविका विश्वकर्माज्यू, त्यस्तै गरी हाम्रो राजस्व महाशाखाका प्रमुखज्यू, हाम्रो राजस्व महाशाखाका हाम्रो चाहिँ कर्मचारी साथी, सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण नमस्कार। म यो अलिकति थोरै पृष्ठभूमिमा राख्न चाहन्छु। यो हामीले राजस्व परामर्श समितिको संविधान प्रदत्त केही जिम्माहरू छन्। त्यो जिम्मा बमोजिम हामीले विभिन्न चरणको छलफल, अन्तर्क्रिया, संवाद पछाडि हामीले एउटा प्रतिवेदन तयार पारेका छौँ। यो प्रतिवेदन तयार पार्ने क्रममा विभिन्न क्षेत्रबाट थुप्रै सुझावहरू आएका थिए। ती सुझावहरूमध्ये अब पूर्व नगर प्रमुख, उपप्रमुखको केही सुझावहरू, पूर्व चाहिँ जनप्रतिनिधिहरूको केही सुझावहरू, निजी क्षेत्रका चाहिँ केही सुझावहरू, अनि थुप्रै थुप्रै सुझावहरू हामीसँग आएका थिए। यद्यपि केहीलाई लिपिबद्ध गरियो र केहीलाई हामीले चाहिँ नि सुझावको रूपमा ग्रहण मात्र गरिएको छ, त्यसलाई लिपिबद्ध नगरिकन सुझावको रूपमा लिएको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो पटक राजस्व परामर्श समितिले 1 अरब 56, 53 करोडको चाहिँ हामीले बजेट निर्माण गरेका थियौँ। पछि अब कार्यपालिका र बजेट सीमा निर्धारण समितिले आवश्यकता अनुभूति गरेर, आवश्यकता बोध गरेर 1 अरब 73 करोड वरिपरि, 71 करोड वरिपरिको चाहिँ बजेट निर्माण गरेर त्यो बजेट रनमा छ। अब हामीले योचोटि चाहिँ के गरिरहेका छौँ भन्दाखेरि त्यो बजेटलाई अलिकति रियल बेसमा जानुपर्छ र अघिल्लोचोटिको बजेटका कारणले गर्दाखेरि थुप्रै विषयवस्तुहरू चाहिँ नि बजेट तल कानुनको क्रममा चाहिँ नि वडा अध्यक्षहरूले बजेट नपुगेको, नगरपालिकाले नदिएको भन्ने चाहिँ थुप्रै कुराहरू आइसकेपछि अलिक रियल बेसमा हामीले चाहिँ नि एउटा प्रस्ताव तयार गर्नुपर्छ भनेर अलिकति हामीले सल्लाह गरेरै यो हामीले परामर्श समितिले चाहिँ छलफल गरेर एउटा निष्कर्ष निकालेर नगर प्रमुखज्यूलाई हामी हस्तान्तरण गर्न आएका छौँ र यो म हाम्रो प्रतिवेदन को कभर लेटर चाहिँ म पढ्न चाहन्छु र बाँकी हामी उहाँलाई हस्तान्तरण गर्छौँ। श्रीमान प्रमुखज्यू, धरान उपमहानगर नगरपालिका, विषय राजस्व परामर्श समितिको प्रतिवेदन पेश गरेको सम्बन्धमा। प्रस्तुत विषयमा धरान उपमहानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमाको पूर्व सन्ध्यामा रहेको र उक्त बजेट निर्माणको लागि महत्त्वपूर्ण आधार स्तम्भ भनेको आयको प्रक्षेपण रहेको विदितै छ। यस राजस्व परामर्श समितिबाट 2080 पौष महिनामा आगामी 3 आर्थिक वर्षको राजस्वको प्रक्षेपण गरेर पेश गरेको भए तापनि 2081 वैशाख मसान्तसम्मको यथार्थ आम्दानी र विद्यमान आर्थिक अवस्था, राजस्वका स्रोत तथा दायरामा आउन सक्ने परिवर्तन र सम्भावित स्रोत समेतको खोजी गरी अझ बढी यथार्थपूर्वक हुने गरी राजस्वका दर, दायरा र प्रशासनलाई समेत करदाता मैत्री बनाउने गरी ब्याय बमोजिमको राजस्वको प्रक्षेपण गरी प्रतिवेदनको रूपमा पेश गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। तपसिल 1, चालु आर्थिक वर्ष 2080-81 मा गरिएको कुल आय अनुमान 1 अरब 72 करोड 31 लाख 25 हजार मात्र। यो रनिङवालाको कुरा गर्दैछौँ। 2, चालु आर्थिक वर्ष 2080-81 मा 2081 वैशाख मसान्तसम्मको यथार्थ कुल आय रु 1 अरब 21 करोड 44 लाख 40 हजार 362 रुपैयाँ 93 पैसा मात्र छ। 3, चालु आर्थिक वर्ष 2079-80 को संशोधित अनुमान रु 1 अरब 72 करोड 31 लाख 25 हजार रहेको कुरा तपाईँहरूको माझमा जानकारी गराउँछु। आगामी आर्थिक वर्ष 2080, सरी, 81-82 को प्रस्तावित आय रु 1 अरब 67 करोड 84 लाख 96 हजार मात्र हामीले चाहिँ नि राजस्व परामर्श समितिले प्रस्ताव गरेको छ। यसमा 2.5% अघिल्लोको बजेटको आकलन हामी 2.5% घटाउनु पर्ने अवस्था छ। यो चाहिँ हामीले किन यसो गरेको हो भन्दाखेरि अघिल्लो हामीले निर्माण गरेको बजेटको अङ्क को आधारबाट अहिले लन्च भइरहेको, रनिङ भइरहेको बजेटमा चाहिँ अब बजेट वडाले हामीले प्राप्त गरेनौँ, योजना बेसमा बजेटहरू आएनन् भनेर वडामा अहिले तपाईँहरू गुनासो सुनिरहेको छ। अब त्यो हुनु हुँदैन, हामीले रियल बेसमा बजेट बनाउनुपर्छ र लानुपर्छ, लन्च गर्नुपर्छ भने परामर्श समितिको सुझावको आधारबाट यो गरेको कुरा जानकारी गराउँछु। त्यसरी प्रस्तावित राजस्वको अनुमान गत वर्षभन्दा 2.59% न्यून रहेको पनि जानकारी गराउन चाहन्छु। राजस्व परामर्श समितिको आमन्त्रणलाई स्वीकार गरी बैठकमा उपस्थित भई राय सुझाव दिनुहुने सरकारवाला विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नगर प्रमुखज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूमा राजस्व परामर्श समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। राजस्व परामर्श समितिले राजस्वको वर्तमान अवस्था र सरकारवाला समेतको राय सुझावका आधारमा प्रस्ताव गरिएको राजस्वका दर, दायरा, नीति तथा कार्यक्रम र विस्तृत प्रक्षेपण विवरण समेत समावेश गरी तयार गरेको प्रतिवेदन यसै पत्रसाथ संलग्न राखी पेश गरेको बेहोरा अनुरोध गर्दछु। र यो प्रतिवेदन चाहिँ नि हामीले नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। र फेरि पनि म पत्रकार साथीहरू, सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो परामर्श समितिको बैठकमा राय सुझावहरू थुप्रै केन्द्रित भएका छन्। हामीले परामर्श समितिको बैठकको निष्कर्ष वा सल्लाह के भन्दाखेरि हामीले करको दर बढाउनु हुँदैन, करको दायरा बढाउनुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गरी अब जनमैत्री कर होइन, अब यस्तै पब्लिक मैत्री कर बनाउनुपर्छ भन्ने हिसाबबाट नै हामीले सोचेका छौँ र त्यही अनुसारको सुझावहरू पनि आए। कतिपय चाहिँ कर शीर्षकहरू, करका दायरा बढाउने सवालमा हाम्रा उपप्रमुखज्यूहरूले पनि सुझाव दिनुभएको थियो, धेरै राम्रो सुझावहरू त्यो हामीले मनन गरेका छौँ। त्यो पनि हामीले चाहिँ अब दायरा बढाउँदाखेरि ती शीर्षकहरूको बारेमा चाहिँ अलि व्यापक छलफल गर्नुपर्ने कुराहरू पनि आएका छन्। अब कतिपय चाहिँ विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ रिजर्भहरू पनि छन्। यो छलफलको क्रममा एउटा दुईवटा पोइन्टमा चाहिँ उहाँहरूको रिजर्भ पनि रहेको थियो। भलै अब समितिको निर्णय भइसकेपछि त्यो रिजर्भसहित भए पनि उहाँहरूले चाहिँ नि हाम्रो रिजर्भ चाहिँ छ नै भनेर चाहिँ नि भनिराख्नु भएको छ। अब विशेष गरेर व्यवसायी साथीहरूले करको दरसँग पहिले नै कायम भएको, फेरि अहिले हामीले नयाँ त्यस्तो फेरबदल एउटा दुईवटा शीर्षक बाहेक अरू केही पनि छैन। त्यो पनि हामीले प्रक्रियासम्म ढङ्गले गरेका बाहेक त्यस्तो छैन। तैपनि पहिले तोकेका पनि त्यो कर दर बारेमा चाहिँ उहाँहरूको केही रिजर्भहरू वर्षै पछि पोहोर साल पनि विजयजी उफ्रिँदै हुनुहुन्थ्यो, योचोटि पनि विजयजीहरू निकै उहाँहरूले त व्यावसायिक मर्म र भावनालाई उहाँहरूले राख्न स्वाभाविक छ, हामी अन्यथा मानेनौँ। यद्यपि चाहिँ समग्र धरानको भावना र विकासको निम्ति कतिपय कुराहरूलाई हामीले सोच्नुपर्ने हुन्छ होइन। समूह संस्थाको लागि, समाजको लागि कहिलेकाहीँ व्यक्तिहरू संस्थाहरू पनि बलि चढ्नुपर्ने हुँदो रहेछ क्या कहिलेकाहीँ भन्ने हाम्रो आग्रह मात्रै उहाँहरूलाई यसलाई अन्यथा नलिदिने आग्रह गर्दै गरेर अहिले चाहिँ हामी राजस्व परामर्श समितिले प्रस्ताव गरेको प्रतिवेदन चाहिँ हामी अहिले धरानको अब आउने आर्थिक वर्षको बजेट चाहिँ 1,67,84,96,000 मात्र बनाउँदाखेरि चाहिँ रियल हुन्छ र भन्ने हाम्रो बुझाइरहेको कुरासहित नगर प्रमुखलाई म यो प्रतिवेदन हस्तान्तरण गर्न चाहन्छु। हाम्रो टोली यहाँ चाहिँ को हुनुहुन्छ भने यो प्रतिवेदन निर्माण गर्ने चाहिँ यो राजस्व परामर्श समितिको संयोजक नगर उपप्रमुख हुनुहुन्छ, राजस्व परामर्श समितिको सदस्य कार्यपालिका के अरे सदस्य सुनसरी उद्योग महासङ्घको प्रतिनिधि अध्यक्षजी हुनुहुन्छ, नगर कार्यपालिका सदस्य यो समितिको सदस्य हुनुहुन्छ विकास बातीजी, हाम्रो चाहिँ देविकाजी नगर कार्यपालिका सदस्य महिला अब उहाँ यसको सदस्य समितिको सदस्य हुनुहुन्छ, सदस्य सचिव एकछिन म अलिकति भन्छु, सदस्य सचिवको भूमिका हाम्रो चाहिँ राजस्व महाशाखाका प्रमुखजीले गर्नुहुन्छ।
प्रमुख प्रशासकीय
अब यो चाहिँ यो परामर्श समितिमा चाहिँ नि हाम्रो आर्थिक के अरे चाहिँ नि लेखा शाखाको पनि चाहिँ नि प्रतिनिधित्व रहने हुन्छ र लेखा शाखाको प्रतिनिधि हाम्रो शैलीजी हुनुहुन्छ। अब हाम्रो मदनजी अब अहिले चाहिँ नि राजस्व महाशाखाको कर्मचारी हुनुभयो। अब यहाँ अहिले चाहिँ नि हाम्रो प्रशासन प्रमुख प्रशासकीय अधिकृत पनि यो समितिको सदस्य रहने व्यवस्था चाहिँ नि कानुनमा छ र संविधानमा छ। सो बमोजिम यो निर्माण प्रक्रियामा सरिक हुनुभयो। आज चाहिँ उहाँ विशेष कारण कार्यक्रम उदयपुरमा चाहिँ नि प्रमुख प्रशासकीयहरूको एउटा चाहिँ नि अभिमुखीकरण कार्यक्रम जस्तो लाग्छ मलाई, त्यो कार्यक्रमको लागि जानुभएको कुरा उहाँले जानकारी गराइसकेपछि हामी यो समितिको सल्लाह बमोजिम यो हस्तान्तरण गर्नको निम्ति हामी आएको बेहोरा समेत म यहाँ जानकारी गराउँदै नगर प्रमुखज्यूलाई यो राजस्व परामर्श समितिको प्रतिवेदन ग्रहण गरिदिन निम्ति अनुरोध गर्दछु। तपाईँ आउनुहोस्।
ल ठिक छ, ल धन्यवाद छ। ल बस्नुहोस्।
एकैछिन, एकैछिन, एकैछिन।
धेरै धेरै धन्यवाद छ हाम्रो राजस्व परामर्श समितिका सबैजना, हाम्रो उपप्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्यज्यूहरू, राजस्व महाशाखा प्रमुखज्यू लगायत लेखा र चाहिँ उहाँको सहयोगी सम्पूर्ण टिमलाई नै हृदयदेखि धन्यवाद छ। यो अब यो बजेटको कुराहरू गर्न सजिलो छैन, बडो अप्ठ्यारो काम। त्यो कुरालाई पनि चाहिँ नि यहाँहरूले छिचोलेर विभिन्न चरणका छलफलहरू गराएर यो प्रतिवेदन तयार गर्नुभएकोमा म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद छ। त्यही त हामीले चाहिँ नि अब सोचे जस्तो नहुने होइन, यो स्थानीय मात्रै नभएर माथि केन्द्र र प्रदेशमा पनि सोचे जस्तो इन्कम नभएको कारणले गर्दाखेरि यहाँहरूले जुन सुझाव दिनुभएको छ 2 पोइन्ट कति पर्सेन्ट लाइक गर्ने भन्ने, 2.59% घटाउने भन्ने कुरा, यो कुरा चाहिँ नि सान्दर्भिकै होला। अब यो चाहिँ नि हामी बजेट सीमा सिलिङ समितिमा यो प्रतिवेदन सहित हामी छलफल गर्नेछौँ र यो प्रतिवेदन तयार गर्नुका लागि सहयोग गर्नुहुने सबैजना सबै पक्षको प्रतिनिधि ज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अब नयाँ बजेट बनाउँदैछौँ होइन, एक्चुअल बजेट बनाउनु सके राम्रो भन्ने नै हो सबैको कुरा त। अनि कागजमा चाहिँ दिने अनि भरे कार्यक्रम गर्न नसकेर यो चाहिँ क्यान्सल गरौँ, यो चाहिँ क्यान्सल गरौँ भन्ने खालको हुनु त्यति राम्रो पनि होइन। त्यो चिज चाहिँ त्यो कुरालाई पनि ध्यानमा राख्नु भएको भए खुसी लागेको छ। त्यही छ, अब यो अगाडि बढाउँ म त्यही भन्न चाहन्छु सबैलाई पनि र हार्दिक धन्यवाद छ। अब यो धरानमा विभिन्न कामहरू हामीले गरिरहेका छौँ, कति स्मुथली गइरहेका छौँ भने कोही चाहिँ अलिकति जर्क्स जस्तो जस्तो पनि फिल हुन्छ। त्यो सबै कुरालाई अन्तत हामीले फेरि मिलाएर समायोजन गरेर जानुपर्ने बाध्यता सधैँ नै छ र अब चाँडै नै हामी चाहिँ त्यो बैठक बस्छौँ र कार्यपालिका बैठक पनि चाँडै नै हामी राख्छौँ र सल्लाह सुझावहरू दिनुहुने सबैजनालाई धन्यवाद छ। यो भूमिकामा रहनुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो सुन्दर प्रतिवेदन तयार गर्नुभएकोमा यहाँहरूलाई भुरी भुरी धन्यवाद छ। र पत्रकार साथीहरूले पनि सधैँ सधैँ हाम्रो चाहिँ कुरालाई महत्त्वका साथ जनता सामु पस्किरहनुहुन्छ, पुर्याइरहनुहुन्छ, यहाँहरूलाई पनि